दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यसैगरी दक्षिण कोरियालाई हराउँदै दक्षिण अफ्रिका पहिलो पटक नकआउटको चरणमा। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो पर्यो, आशिका तामाङको भनाई। हिजो फर्केकाको सम्मान र जिम्मेवारी भोलि फर्काउनेलाई आकर्षक र भरोसा। रक्षा बजेटमा 18%ले बढायो पाकिस्तान। रासपा महाधिवेशन पदाधिकारीको निर्वाचन छोडेर फर्कन थाले प्रतिनिधिहरू। रासपा मतदानमा भद्रगोल, नयाँ पनि पुरानै पारा भन्दै असन्तुष्टि। रासपाको मतदानमा भद्रगोल हुनुको कारण के हो? पार्टी महाधिवेशनमा नो भोटको धज्जी, रासपा सांसद खत्री। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ रासपामा के भइरहेको छ र रासपा भित्र के के हुन थालेको छ, रासपाको मतदानमा भद्रगोल हुनुको कारण के हो। अब यसबाट सुरु गरौँ। हो दर्शक महानुभावहरू, रासपाको प्रथम राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि भइरहेको मतदानमा प्रश्न उठिरहेका बेला भोटिङ मेसिनमा नभई उम्मेदवारी व्यवस्थापन प्रक्रियामै समस्या रहेको खुलेको छ। महाधिवेशनमा मतदान गरिरहेका प्रतिनिधि तथा उम्मेद्वारहरूले भोटिङ मेसिनमा उम्मेद्वारको नाम र वर्णन अनुसार क्रम अनुसार हरेक र रहे र न उम्मेदवारी दर्ता क्रममा मिलेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। साथै विभिन्न क्लस्टरका उम्मेद्वारहरूलाई छुट्टा छुट्टै देखाउनुको सट्टा 64 जनालाई एउटै सूचीमा राखिएको भन्दै प्रश्न समेत उठिरहेको छ। तर रासपाका एक नेताले न्युज नेपाल टिभीसँग बताए अनुसार कुरा गरे अनुसार मेसिनमा प्रविष्ट गर्न प्राविधिकलाई उपलब्ध गराइएको नामावलीमै भद्रगोल भएको छ। उनका अनुसार उम्मेदवारी दर्ताका क्रममा उम्मेद्वारहरूले मधेसी खुला, मधेसी महिला, थारू, थारू महिलाहरू लगायतका विभिन्न क्लस्टरमा उम्मेदवारी दिएका भए पनि अन्तिम नामावली तयार गर्दा ती क्लस्टरहरू नछुट्याइकन भोटिङ मेसिनमा विवरण इन्ट्री गर्न दिएको थियो। 64 जनालाई खुलामै राखेर अन्तिम सूची प्राविधिकरणहरूमा दिएको थियो। उम्मेद्वारले कुन क्लस्टरमा उम्मेदवारी दिएका थिए भन्ने सरकार प्राविधिकहरूलाई दिएन। उम्मेद्वारहरूको नाम कुन आधारमा र कुन क्रमबद्ध गरिएको थियो भन्ने बारे पनि प्राविधिकहरूको चासोको विषय रहेर एक नेताले भने पार्टीले जस्तो सूची दियो त्यस्तै इन्ट्री भोटिङ मेसिनको प्रणालीमा गरियो। त्यसैले महाधिवेशनमा उम्मेदवारी दर्ता गर्दाको नम्बर र भोटिङ मेसिनमा देखिएको क्रम संख्या नमिलेकाले समस्या सिर्जना भएको गुनासो प्रतिनिधिहरू र उम्मेद्वारहरूले गर्दै आएका छन्। एक नेताका अनुसार उम्मेदवारी दर्ता व्यवस्थापनको क्रममा एउटै क्लस्टरका फारम 3 फरक स्थानबाट सङ्कलन गरिएको पनि समस्या देखिएको हो। एउटै क्लस्टरको फारम 3 ठाउँबाट विवरण भएको छ, त्यसले एउटै सिरियल नम्बर 3-3 पटक दोहोरिने अवस्था भयो। स्रोतले भन्यो, पछि ती सबै सूची एकीकृत गर्दा सुरुवाती क्रममा रहेका उम्मेदवारी धेरै पछाडि पुग्ने अवस्था बन्यो। अहिले देखिएको समस्या त्यही नै हो। अब रासपाले कसरी मिलाउला? एकदमै भद्रगोल देखिएको छ। भद्रगोलको अवस्थामा अब कसरी लैजाने भन्ने विषय देखिएको छ। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो पर्यो, आशिका तामाङको गुनासो आएको छ। रासपा सांसद आशिका तामाङले आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो परेको बताएकी छिन्। महाधिवेशनको मतदान स्थलमा अनलाइन खबरसँग कुरा गर्दै उनले सो कुरा बताएकी हुन्। इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत मतदान गरेपछि उनले नचिनेका नजानेकालाई पनि मतदान गर्नै पर्ने अवस्था रहेको बताएकी छन्। मेसिनबाट भोट सङ्केत नगरी अर्को स्टेपमा जानै नपाइने सिस्टम रहेको बताउँदै उनले भनिन्, आफूले चाहेर पनि आफ्नो नेतालाई चुन्नलाई चाहिँ अलिकति गाह्रो भयो। नचिनेका नजानेकालाई भोट हाल्दिन भन्न पाइने अवस्था पनि रहेन उनको भनाइ थियो। भोटिङको सिस्टम जुन राख्नु भएको छ, महिला समावेशी अथवा खुला महिला भनेर जुन भनिएको छ त्यो अनुसार छैन। त्यहाँ तामाङले भनिन्, मन लागोस् कि नलागोस् 64 जनालाई तपाईले हाल्नै पर्ने त्यो नकाहा नकिन सेटिङ जस्तो भएको पाइयो बताएकी छन्। उनले आफ्नै नाम खोज्न 5 मिनट जति समय लागेको पनि बताएका छन्। आछमका एकेन्द्र प्रसाद देवकोटाले पनि नचिनेकालाई जथाभावी भोट हालेर आएको बताएका थिए। 64 जना खुलाबाट र 64 जना हामी सबैलाई चिन्दैनौँ र चिनेका पनि छैनौँ। चिने जति राम्रा राम्रा सम्भावित व्यक्तिहरू जो छन् तिनीहरूलाई भोट हालियो, नचिनेकोलाई घचाघच हालेर आइयो भन्ने कुराको उनले जवाब दिएका छन्। अब यसलाई कसरी मिलाउला र रासपाभित्रको असन्तुष्टि कसरी समाधान होला, यो निकै चर्चाको विषय बन्न पुगेको छ। अब लागौँ डाक्टर बाबुराम भट्टराईको तर्फ। रासपालाई डाक्टर बाबुराम भट्टराईको सुझाव, प्रदेश खारेजी छाडेर चुपचाप सुशासन र विकासमा लाग्नुहोस्, अरू कुरा नगर्नुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई प्रदेश सभा खारेजीको एजेन्डा छोडेर सुशासन र विकास केन्द्रित हुन सुझाव दिएका छन्। रासपाले आफ्नै महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने र सङ्घीयता भत्काउने निर्णय गरेको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै डाक्टर भट्टराईले त्यसो गरिए त्यो ठूलो भूल हुने चेतावनी दिएकी हुन्। डाक्टर भट्टराईले रासपाको उक्त सम्भावित प्रणालीप्रति विधिको शासन र राष्ट्रिय स्थिरताको दुईवटा मुख्य कोणबाट गम्भीर प्रश्न उठाएका छन्। भट्टराईले पहिलो कारण विधिको हिसाबलाई औल्याएका छन्। एकातिर रासपाकै नेतृत्वले सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतर्फ आफ्नै एकल निर्णय अरूमाथि लाद्ने हो भने ठूलो सङ्कट आउन सक्ने तर्क समेत दिएका छन्। यस्तो विरोधाभासपूर्ण कदमले दलहरू, विभिन्न जाति र आम जनता समुदाय ठूलो विश्वासको सङ्कट पैदा हुने र त्यसले देशलाई अनिष्टतिर धकल्न सक्ने उनले उल्लेख गरेका छन्। त्यसै गरी दोस्रो चरणका प्रस्तुत गर्दै डाक्टर भट्टराईले लेखेका छन्, जस्तो जातीय, राष्ट्रिय र क्षेत्रीय विविधतायुक्त मुलुकमा लामो बलिदानपूर्ण सङ्घर्षपछि मात्र सङ्घीयता आएको स्मरण समेत गराएका छन्। निर्वाचन संविधान सभाबाट अधिकतम सहमति सहित गएको पुरानो एकात्मक राज्यको सङ्घीय पुनर्संरचनालाई जानेर वा नजानेर भत्काइयो भने त्यसले देशमा गम्भीर जातीय क्षेत्रीय द्वन्द्व र अशान्ति सिर्जना गर्ने उहाँले ठहर गर्नुभएको छ। उनले यस्तो परिस्थिति कसैले पनि हितमा नहुने अर्थात् कसैको हितमा नहुने प्रश्न पारेका छन्। रासपालाई सुझाव दिँदै उनले नदुखेको कपाल डोरी लगाएर दुखाउनु भन्दा संविधान संशोधनबारे अधिकतम राष्ट्रिय सहमति नबुझ्ने जेल शान्त बस्नुपर्ने र शान्ति बस्नु नै बुद्धिमानी हुने जानकारी दिएका छन्। डाक्टर भट्टराईले लेखेका छन्, संविधान संशोधनबारे अधिकतम राष्ट्रिय सहमति नबुझ्ने जेल चुपचाप सुशासन र विकासतिरै केन्द्रित हुन बुद्धिजीवी हुने समेत उनले जानकारी दिएका छन्। यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छौँ। आज सुनको भाउ तोलामा 5200 रुपियाँले घटेको भन्ने समाचार पनि प्रकाशित भएको छ र यस समाचार अनुसार बिहिबार सुनको भाउ तोलामा 5200 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायीले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,78,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,83,500 रुपियाँमा कारोबार भएको थियो। केही सातादेखि नै सुनको मूल्य ओह्रालो लागिरहेको छ। एक साताकै अवधिमा सुनको भाउ 18,900 रुपियाँ घटेको छ र गत बिहिबार सुनको मूल्य प्रति तोला 2,97,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको आज तोलामा 250 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,485 रुपियाँमा कारोबार भएको चाँदी आज 4,235 रुपियाँमा कायम भएको छ। एक साताको अवधिमा चाँदी 710 रुपियाँ प्रति तोला घटेको छ भने गत बिहिबार चाँदीको भाउ प्रति तोला 4,950 रुपियाँमा कारोबार भएको थियो। हामीसँगै रहनुहोला, अझै पनि महत्त्वपूर्ण समाचार छ। 6 दिनपछि बोलाइएको राष्ट्रिय सभा बैठक बस्दै नबसी स्थगित भएको छ। आखिर के भयो त राष्ट्रिय सभा बैठकमा, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय सभा बैठक बस्दै नबसी स्थगित भएको छ। आज दिउँसो 1:15 लागि बस्ने गरी तय भएको बैठक सूचना टाँसेर स्थगित भएको हो। विशेष कारणवश बैठक बस्न नसक्ने भएको भन्दै राष्ट्रिय सभाका अध्यक्षले शुक्रबार दिउँसो।
1:15 मा बस्ने गरी निर्धारण गरेको सङ्घीय संसद सचिवालयका महासचिव पन्द्या प्रसाद पाण्डेले जानकारी दिएका छन्। यसअघि राष्ट्रिय सभाको बैठक यही असार 5 गते बसेको थियो। 6 दिनपछि बस्ने गरी आजका लागि तय भएको बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित भएको हो। यसअघि बिहिबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको थियो। यसरी स्थगित बैठक हुँदै स्थगित गर्दै हुँदै स्थगित गर्दै हुनाले पनि एकदमै घाटा भइरहेको छ। सरकारको आश्वासनपछि बन्द चिया उद्योग खुलेका छन्। अब कति होला त काम, सरकारले भने आश्वासन दिएको छ। सरकारले चिया उद्योगका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर आश्वासन दिएसँगै बन्द रहेका चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। भारतले चिया निर्यातमा कडा गरेको आरोपका कारण असार 1 देखि 4 गतेसम्म बन्द भएका झापा र इलामका चिया उद्योगहरू खुल्न थालेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले निर्यातको समस्या समाधानका लागि उच्च स्तरीय कार्यदल गठन गर्दै आश्वासन दिएपछि बिहिबारदेखि झापाका 30वटा सिटिसी चिया उद्योग पुनः सञ्चालनमा आएको नेपाल चिया उत्पादन सङ्घका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताले जानकारी दिएका छन्। उनले सरकारले माग संशोधन गर्न तदारुकता देखाएपछि उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेको बताएका छन्। सरकारले एउटा विशेष कार्यदल गठन गर्यो र मन्त्री स्तरीय कुरा हुँदा उहाँहरूले यसमा छिट्टै पहल गर्छौँ भनेपछि हामीहरूले उद्योग खोलेका हौँ, वरिष्ठ उपाध्यक्ष गुप्ताले न्युज नेपाल टिभीलाई बताएका छन्। झापामा उद्योग सञ्चालनमा आएसँगै पहाडी जिल्लाहरूमा चिया उद्योग पनि खुल्ने क्रममा रहेको उपाध्यक्ष गुप्ताले जानकारी दिएका छन्। झापामा खुलिसक्यो, पहाडमा पनि खुल्ने क्रम छ। आजदेखि भोलिसम्म चिया उद्योगहरू खुल्नेछन्। केही चिया भने उद्योगीहरू काठमाडौँमा पनि ल्याउन थालेको समेत जानकारी प्राप्त भएको छ। चिया क्षेत्रमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीको सचिवालयले विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि सम्मिलित एक कार्यदल बनाएको छ। उक्त कार्यदललाई 2 साताभित्र अर्थात् 2 हप्ताभित्र तत्काल, मध्यकालीन र दीर्घकालीन समाधान उपाय र उपायहरू प्रतिवेदनमा बुझाउने काम गर्ने जानकारी दिएको छ। कहिले भने कहाँबाट हुन्छ कार्यदलसँग छलफल झापा गरी झापा इलाम चिया उद्योग काठमाडौँ छन्। उनीहरूले सरकारवालाहरू निकायहरूसँग छलफल गरिरहेका छन्। उक्त कार्यदलमा प्रधानमन्त्री कार्यालय, अर्थ, गृह, परराष्ट्र, कृषि मन्त्रालयका साथै भन्सार, खाद्य प्रविधि, नापतौल विभाग र चिया विकास बोर्ड उच्च अधिकारी, उपसचिव र निर्देशक स्तरका सहभागी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवलाई कार्यदलको सदस्य सचिवको जिम्मेवारी समेत दिएको छ। अब त्यसमा काम हुन लागेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित थियौँ। कृपया अन्त्यसम्म साथ दिनुभयो।